संसारको सबभन्दा ठुलो बारसिंहको झुन्डसँगै थुप्रै वन्यजन्तुहरूको विचरण हुने साथै एसियाकै ठुलो घाँसे मैदान रहेको शुक्लाफाटा पर्याप्त पर्यटकीय सम्भावना रहेको भए पनि यसबाट उपयुक्त फाइदा भने लिन सकिएको छैन। पछिल्लो समय भने शुक्लाफाटा राष्ट्रिय निकुञ्जले पर्यटनमा आधारित गतिविधिहरू सञ्चालन गर्न थालेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका निमित्त वरिष्ठ संरक्षण अधिकृत विनय कुमार झाले शुक्लाफाटा यस भेगकै महत्त्वपूर्ण क्षेत्र रहेको भन्दै पर्यटन व्यवसायहरूको सहकार्यमा हाल कार्यालयले प्रवर्धनदेखि प्रचार प्रसारका कामहरू समेत गरिरहेको बताउनु भएको छ।
अब यो इन्डियाको नाकासँग जोडिएको क्षेत्र हो र सुदूरपश्चिमकै एउटा सबभन्दा महत्त्वपूर्ण सम्भावना बोकेको निकुञ्ज हो। पर्यटन प्रवर्धन हेतु निकुञ्ज, यहाँका स्थानीय सरकारवाला निकायहरू अनि त्यसपछि सहयोगी संस्थाहरूसँगको समन्वय सहकारमा हामीले अलिकति बृहत प्रचार प्रसारको कामहरू र अलिकति यहाँको पर्यटन व्यवसायिकहरूसँग विभिन्न चरणमा छलफल गरेर हामीले बढीभन्दा बढी पर्यटनहरूलाई कसरी चाहिने अगुवाई गर्न सकिन्छ, भित्र्याउन सकिन्छ भन्ने खालको कामहरू भए गरेको देखिन्छ।
शुक्लाफाटामा बारसिंहसँगै हात्ती, गैँडा, बाघ, चित्तल, मयुर लगायतका जीवजन्तुहरू देखिने गर्दछन्। बर्ड वाचिङका लागि समेत महत्त्वपूर्ण मानिएको शुक्लाफाटामा थुप्रै तालतलाया समेत रहेका छन्। पर्यटनको सम्भावना भएर पनि पर्यटकीय गतिविधि बढ्न नसक्दा र पर्यटनको न्यून उपस्थितिका कारण यो क्षेत्रमा सोचे जस्तो विकास हुन नसकेको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
पर्यटकहरू यहाँ आएर चाहिँ धेरै खुसी भएर गएका हुन्छन्। कोही नेपालभरिमै बाघ नदेखेर यहाँ पहिलोपल्ट बाघ देखेर पनि गएका हुन्छन्। यहाँ चाहिँ सबै राम्रो छ, सबै चराको लागि एकदमै राम्रो स्थान छ, अरू जनावरहरूको लागि एकदमै राम्रो छ, सजिलै देख्न पाउँछ।
शुक्लाफाटामा रहेको पर्यटनको विकास मार्फत आर्थिक उपार्जनसँगै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने सम्भावनाहरू भने पर्याप्त रहेका छन्। रामसिंह टौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।